म के भन्न चाहन्छु भने मलाई बचाइदिनुहोस्, सबैले सहयोग गरेर म राम्रो हस्पिटलमा उपचार गर्न चाहन्छु। म हिँड्न चाहन्छु, म बाँच्न चाहन्छु। मेरो लागि हजुरहरूले केही सहयोग गरिदिनुहुन्छ भन्ने मेरो पुरा विश्वास म राख्न चाहन्छु।
नमस्कार दर्शकवृन्द, सारा नेटवर्कमा हजुरहरू सबैलाई स्वागत छ। हामीले हजुरहरूलाई अहिलेसम्म विभिन्न विषयमा रहेर धेरै भिडियोहरू हजुरहरूलाई हामीले देखायौँ। स्वास्थ्यसँग सम्बन्धित भयो, टक सोहरू भयो, विभिन्न व्यक्तिसँग धेरै भिडियोहरू हामीले हजुरहरूलाई देखायौँ। आज पनि हामी फरक किसिमको भिडियो हजुरलाई देखाउँदैछौँ। आज हामी एकजना युवती जो चाहिँ विगत 4 वर्षदेखि बाथ रोगले ग्रसित हुनुहुन्छ, उहाँको बारेमा चाहिँ हामी हजुरहरूलाई देखाउँदैछौँ। बहिनीको शुभ नाम?
मीना परियार।
मीना परियार। हजुरले अब बाथको समस्या भनिराख्नु भएको छ होइन, मेन हजुरको रोग के के हो भनिदिनुहोस् न।
मेरो रोग हात खुट्टा दुख्ने, अनि फेरि टोयलेट बस्न नमिल्ने, हिँड्न नसक्ने, अनि फेरि यिनी कक्रा कुक्रो सबै शरीरहरू दुख्ने हुन्छ।
यो समस्या भएको कति समय भयो?
यो भएको 4 वर्ष भयो।
4 वर्ष भयो। अनि 4 वर्ष अगाडिसम्म हजुर स्वस्थ नै हुनुहुन्थ्यो?
निको भएको थियो। म एसएलसी नि राम्रोसँग दिएको, अनि एसएलसी दिइसकेपछि मलाई यस्तो रोग लाग्यो।
हजुर, रोग लाग्यो।
हजुर।
सुरुमा लक्षणहरू के के देखा पर्यो हजुरलाई भन्नुहोस्?
पहिले सुरु हात पहेँला भए, अनि मुख फुल्लियो, त्यसपछि आँखाले पनि म राम्रोसँग देख्न सकिनँ, अनि मान्छे पनि म राम्रोसँग चिन्न सकिनँ।
हजुर हजुर। अनि थला पर्नुभयो, ओछ्यानको ओछ्यानमै हुनुभयो,
ओछ्यानको ओछ्यानै भएँ, अनि एक्कासी ढलेँ म।
एक्कासी ढल्नुभयो।
हजुर, ढल्ने अनि बिहोस पनि भएँ।
हजुर। अनि यो बाथ रोग रहेछ भनेर चाहिँ कसरी थाहा पाउनुभयो, कहिले थाहा पाउनुभयो त, कहाँ कहाँ उपचार गर्न जानुभयो?
यो बुटोल पनि हामीले उपचार गरियो, अनि बुटोलको औषधि खाएर पनि मलाई निको भएन।
हजुर
1 महिनाको औषधि खान दिनुभयो डाक्टरले, अनि फेरि पछिबाट त्यही औषधि खाँदाखेरि मलाई असर गर्यो।
हजुर
मिसिनमा लिएर आएर त्यहाँ औषधि गरेको 3 फेर लिएर आएँ। त्यहाँबाट लिएर आएर दबाई गरेको गरेँ, सन्चै हुन्न, सन्चो भएन, व्यथा भेटिएन भनेर यहाँ टिचिङमा पठाइदियो। टिचिङमा पठाइदिएर दबाई गरेर घर लगाएँ। घर लगाएपछि फेरि बढी भयो र फेरि यहाँ आइयो। यहाँ आएर मानबहादुर केसी कहाँ औषधि गर्दाखेरि उहाँले भन्नु रातापुल लानु पऱ्यो, बातै हो भनेर भन्यो। त्यहाँबाट बाता त्यहाँ लगेको विनोद वैद्यले बातै हो भनेर पहिला सुरु खुनसुन चेक गर्दा यताउति गर्दाखेरि पहिला सुरुमा 16,000 गयो। त्यहाँ पछि पछि अलि थोरै थोरै कम गर्नु थियो। फेरि घर लिएर गएँ। घर लिएर जाँदाखेरि घर लिएर गएपछि यो यसलाई झन् बढी झन् बढी भयो, अलि बढी भयो कि सकस भयो।
हजुर
फेरि लिएर आएँ। फेरि लिएर आएर फेरि चेक गर्दाखेरि त्यहाँबाट अब यो भित्रभित्र के के भएको छ, यो भित्रभित्र घाउ बने जस्तो छ भनेर फेरि बढी बढी खर्च भयो।
हजुर
त्यहाँ उस्तेरको भन्दा बढी डबल खर्च भयो। त्यहाँ पछि फेरि ल्याउने लाने ल्याउने ल्याउने गर्दा गर्दै यो
हजुर
ढलेर सुकेर मान्छे नचिन्ने अवस्था भयो। यो आँखाले पनि नदेख्ने, बोल्न पनि नआउने, सास पनि आउन्न, एकदम सुतेको सुतै कि।
हजुर ए हजुर।
म घरबाट आउँदाखेरि त यस्तो त्यही दिदी कहाँ आज बसेकी थिइन्, यस्तै सुतेर राति उठेर यस्तो साँध्दाखेरि यो हड्डी मात्रै केही थिएन।
हजुरको कतिजना सन्तान?
मेरो 6 भाना छन् मेरो छोरछोरी।
अनि उहाँ चाहिँ को हुनुहुन्छ?
यो कान्छी छोरी, हजुर, मेरो सन्तान 6 भाना छन्, एउटा छोरा, 5 बहिनी छोरी हुन्।
उहाँ चाहिँ कान्छी छोरी हुनुहुन्छ। ए ए।
छोरीहरू अब बिहा गरिदिएर घर घरमा गए, छोरीहरूले गर्ने कुरो भएन।
उहाँको उपचार खर्च कसरी जुटाइरहनु भएको छ?
अलिअलि अलिअलि त्यही छोरीहरूले चाहिँ दिन्थे। अचेल त उनीहरू पनि अब नसक्ने भए।
हजुर
जथरसुकै दिएर कहाँबाट सकुन् र, बाउको छैन आर्थिक अवस्था गर्ने।
हजुर हजुर
अब अलि अहिले कति एक साले हुनुहुन्छ, एक साले मान्छे अब वृद्धै भइसक्नु, अब उस्तै हट्टाकट्टा मान्छे हुन्थे।
हजुर
घर पिर परेपछि यताउति भएपछि मान्छे दुब्लाउँदै गएर उहाँलाई पनि सुगर प्रेसर छ, औषधि खाइरहनुहुन्छ।
हजुर।
अब हामीले जुटाउन गाह्रो भयो।
अनि उहाँको बाथ मात्रै समस्या कि अरू केही छ भए भनिदिनुहोस् न।
त्यहाँपछि फेरि अब पछिबाट अब यस्तो खोकी लाएर खिक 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 सासै नरोकिने, यस्तो ढलेको ढलै उठ्नै नसक्ने, सास खिक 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 गर्दा गर्दै यो सासले नभेटेर अक्सिजन लाउनु पर्ने भयो भनेर पाल्पा लिएर आएँ। पाल्पा लिएर आएर भर्ना गर्दाखेरि एक साता राखेँ। एक साता राख्दाखेरि उहाँले त्यही सलिन पानी चढाउने, दबाई दिने, एन्टिबायोटिक त्यस्तै त्यस्तै दिँदा दिँदै अलि बिसेक भएर फेरि घर लिएर जान्छु भने घर लिएर गएको, फेरि त्यस्तै भएर फेरि यहाँ रिफर गरिदिनु, अब लैजानुहोस् उहाँ काठमाडौँ भनेर ल्याएर यहाँ उसा त्यो वीर अस्पतालमा भर्ना गरियो।
हजुर।
उहाँले फेरि यहाँ बेड छैन, अहिले यहाँ राख्न मिल्दैन, लैजानुहोस् घर, अन्त लगेर सार्नुहोस् भने भने गर्नु र त्यहाँबाट निकालेर घरै लगेर राखे पनि हुन्छ, औषधि लानुहोस् खानुहोस् भनेर औषधि ल्याउने खाने गरेर यहाँ ल्याएर राखेको हो। अब यहाँ त्यही छोरी र नातिनी हुन्, नातिनी ज्वाइँ हुनुहुन्छ यहाँ।
हजुर हजुर।
मेरो छोरीहरू छन्, 5 बहिनी हुन्।
अनि अहिले कहाँ चेकअप गराइरहनु भएको छ?
अब अहिले यही त्यही वीर अस्पतालको दबाई खाने र यही विनोदको दबाई खाने गरिछन्।
डाक्टर विनितको दबाई खाने गरिरहनु भएको छ।
हजुर, त्यहीँबाट ल्याएर त्यही खाइछन्।
ए, पहिलाभन्दा केही कम भएको छ त?
अब यिनलाई अलिक कम भएन, कम भएन, झन् यस्तो सुक्दै गएर औषधि खाएर त अरूलाई त राम्रो हुँदै जान्छ के अरे, यिनलाई त राम्रै नहुने, सुकेको सुकै भित्रभित्र अब यो फोक्सामा पानी छ भन्ने, मुटु घाने छ भन्छन्, अनि यो ऊ खायो भन्ने, फोक्सो पनि खायो भन्ने गर्छन्।
कम भएन। ए हजुर हजुर।
त्यही भएर अलि राम्रोसित ठुल्ठुलो अस्पतालमा लान पाए सन्चो हुन्थ्यो कि भनेर म तपाईँहरूलाई यसो खबर गर्नु पर्यो भनेर म सकिएन। नसकेपछि के गर्ने, मैले सकिनँ भन्।
होइन, ठिकै छ, त्यस्तो आत्तिनु हुँदैन होइन। अब समस्या सबैलाई पर्छ होइन। अब हामी पनि हजुरहरूको सहयोगको लागि नै यहाँ आएको हो होइन।
हजुर
हामीले सकेको जति सहयोग हजुरहरूको लागि जुटाउनेछौँ र हामीलाई आशा छ जति पनि दर्शकवृन्दहरूले यो भिडियो हेरिरहनु भएको छ, उहाँको यो अवस्था देखेर उहाँहरूलाई आफ्नै साथी, आफ्नै छोराछोरी अनि आफ्नै भाइ बहिनी, दिदीबहिनी जस्तो गरेर चाहिँ उहाँहरूले साथ दिनुहुनेछ, सहयोग गरिदिनु हुनेछ भन्ने आशा हामीले पनि गरेका छौँ होइन।
हजुर।
समस्या सबैलाई पर्छ, आत्तिनु हुँदैन समस्यादेखि होइन। दर्शकवृन्द, हजुरले हेर्न सक्नुहुन्छ उहाँलाई बाथरोगको कारणले गरेर उहाँ पहिला एकदमै 4 वर्ष अगाडिसम्म उहाँ निकै तन्दुरुस्त हुनुहुन्थ्यो, स्वस्थ हुनुहुन्थ्यो। अहिले बाथरोगको कारणले गर्दा उहाँको शरीर सुक्दै गएर उहाँको शरीरको रङ पनि फेरिँदै गएर कालो हुँदै गइराख्नु भएको छ। उहाँलाई दिन प्रतिदिन रोगले च्याप्दै गइरहेको छ। यो हामी सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू जहाँ पनि हुनुहुन्छ, हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई सकेको सहयोग गरिदिनु होला भन्ने अपिल हामीले पनि गर्दैछौँ। अनि हजुरले उहाँलाई देख्न सक्नुहुन्छ, उहाँको शरीरमा विभिन्न घाउहरू, दागहरू आइरहेको छ। अनि उहाँको शरीर सुक्दै गएको कारणले गरेर उहाँको हातहरू, जोर्नीहरू दुखिरहन्छ। कति वर्षको हुनुभयो हजुर?
म अहिले 23 वर्षको भएँ।
23 वर्षको हुनुभयो।
हजुर
अनि हजुरले एसएलसी सकाएँ भन्नुभयो होइन।
हजुर।
यदि अब यो रोग निको भएपछि चाहिँ हजुरले के गर्ने सपना देख्नु भएको छ, के गर्छु जस्तो लाग्छ हजुरलाई?
मलाई पढ्ने इच्छा छ धेरै।
हजुर हजुर।
मेरो हातहरू यस्ता कक्रक्क भएको छन्, मैले केही उचाल्न नि सक्दिनँ, म पानी पनि खान सक्दिनँ, अनि फेरि मैले कपाल पनि कोर्न सक्दिनँ, म उठेर हिँड्न सक्दिनँ, म टोयलेट गर्न सक्दिनँ। सबै थोक मम्मीले नै गरिदिनुहुन्छ। अनि गर्दा गर्दै मम्मी पनि रोगी हुनुहुन्छ जस्तो मलाई लागिरहन्छ। अनि म बाँच्न चाहन्छु, मलाई बचाइदिनु। अरू सबै हिँडेछन्, म हिँड्न पनि सक्दिनँ। मलाई हिँड्न गाह्रो छ। म खाना पनि खान्न, खाना पनि खाँदिनँ। म केही उपाय छैन मेरो। पानी पनि खान सक्दिनँ उठाएर, टोयलेट बस्न सक्दिनँ। मलाई बचाइदिनुहोस्, राम्रो ठाउँमा लगेर म बाँच्न चाहन्छु।
हामी तपाईँकै सहयोगको लागि आएका हौँ होइन। यसरी आत्तिँदो हुँदैन, समस्या सबैलाई पर्छ होइन। दर्शकवृन्द, हजुरहरू देख्न सक्नुहुन्छ उहाँ 22-23 वर्षको उमेर, हाम्रो जस्तै उमेरको एकजना युवती हुनुहुन्छ जो बाथरोगले ग्रसित हुनुहुन्छ। उहाँ चाहिँ उहाँको पीडा हजुरहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। हामी आशा गर्छौँ हजुरहरूको साथ र सहयोगले उहाँको उपचार गरेर उहाँलाई निको बनाउन सबैको साथ पाउनेछौँ भन्ने ठुलो आशा उहाँले पनि राख्नु भएको छ र हामीले पनि राखेका छौँ। हामी उहाँकै सहयोगको लागि आज यहाँ आएका हौँ। दर्शकवृन्द, हजुरहरूको साथ र सहयोगले एकजना युवती आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ। उहाँलाई पनि अरूलाई जस्तै हिँड्ने रहर, खेल्ने रहर, काम गर्ने, पढ्ने रहर छ। उहाँलाई आफ्नो खुट्टामा उभिने रहर छ। त्यो रहर पुरा गर्नलाई हजुरहरूको साथको आवश्यकता छ। उहाँ बाथरोगको ग्रसित भएको कारणले अहिले उहाँ आफ्नो खुट्टामा उभिन पनि सक्नुभएको छैन। उहाँलाई हरेक कामको लागि अरूको सहाराको आवश्यक पर्छ। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू जुन ठाउँमा जहाँसुकै बसेर यो भिडियो हेरिराख्नु भएको छ, धेरैभन्दा धेरै सेयर गरेर धेरै मानिसहरूको माझमा यो भिडियो पुर्याइदिनु हुनेछ भन्ने हामी आशा गर्नेछौँ र सहयोग गर्नुहुन्छ भन्ने पनि आशा। जति सकिन्छ हजुरको क्षमताले भ्याएसम्मको सहयोग गरिदिनु होला भन्ने अपिल म मेरो तर्फबाट, हामी सबै सारा नेटवर्कको तर्फबाट हामी गर्न चाहन्छौँ र उहाँहरूको इच्छा पनि त्यही छ। उहाँले ठुलो आशा लिनुभएको छ हजुरहरूबाट। हामी नेपाली दाजुभाइ सबै हामी जुन देशैभरि फैलिएर बसेका छौँ, हजुरहरूले आफ्नै छोराछोरी जस्तो सम्झेर, आफ्नै दाजुबहिनी दिदीबहिनी सम्झेर उहाँको सहयोग गरिदिनु हुनेछ भन्ने आशा हामीले राखेका छौँ। मिनाजी चाहिँ आफ्नो उपचारको लागि आफन्तको डेरामा आएर बसिरहनु भएको छ। आउनुहोस्, हामी उहाँको आफन्तसँग पनि केही कुराकानी गरौँ। हजुरको शुभ नाम
मेरो नाम चाहिँ माधव परियार।
अनि उहाँ यहाँ आएर उपचार गर्न लाग्नु भएको कति भयो?
उहाँ भयो लगभग 3 वर्ष भयो, 4 वर्ष भयो बिरामी भएको। 1 वर्ष चाहिँ तपाईँको गाउँतिरै उपचार गराउनु भएछ, अनि यहाँ आएको चाहिँ 3 वर्ष भयो।
हजुर हजुर, भनेपछि उहाँ 3 वर्षदेखि, 3-4 वर्षदेखि नै यस्तो अवस्थामा हुनुहुन्छ, बाथरोगले ग्रसित हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि के कस्तो उपचारहरू हजुरहरूले के कस्तो सहयोगहरू गर्नुभयो?
सहयोग त अब आर्थिक हल्का गरियो आर्थिक, अनि अब कहाँ लिएर जानुपर्छ त्यो पनि गरियो।
हजुर हजुर, आज हामी उहाँको उपचारको सहयोगको लागि होइन, सहयोग जुटाउनको लागि भनेर यहाँ आएका हौँ होइन।
हजुर
त्यही त हजुरसँग पनि हाम्रो कुराकानी भयो।
हजुर हजुर।
भिडियो हेरेर बसिरहनु भएका दर्शकवृन्दहरूलाई चाहिँ मिनाजीको तर्फबाट अथवा हजुरको आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भन्दा तपाईँको अब सक्दो सहयोग चाहिँ यहाँ अब म पनि गरिरहेको छु होइन। तपाईँको कहाँ लिएर जानुपर्छ हस्पिटलहरूमा सबै ठाउँ लगेको छु, अनि हजुरको डक्टरलाई पनि जचाइयो, सबै गरियो। त्यही हो, मेरो काम पनि अब यस्तै छ, सानो छ, कहिले चल्छ कहिले चल्दैन होइन, कहिले पैसा हुन्छ हुँदैन। म पनि आफ्नो समस्यामा जुझिरहेको छु। अनि त्यही कारणले चाहिँ म भिडियो हेरेर बस्नेहरूलाई चाहिँ के भन्छु भन्दा अब तपाईँहरू अब कति हुन्छ आफू सक्दो सहयोग गरिदिनु होला उहाँलाई भन्न चाहन्छु।
मिनाजीसँगको कुराकानी पछि हामी उहाँको डेराभन्दा बाहिर निस्किँदै थियौँ। हामीले उहाँको एकजना छिमेकीलाई भेटेका छौँ। आउनुहोस्, उहाँले पनि मिनाजीको कस्तो कस्तो अवस्था देख्नु भएको छ र उहाँले के कस्तो सहयोग चाहिँ मिनाजीलाई गर्नुभएको रहेछ। हजुरको शुभ नाम?
मेरो नवीन।
नवीन।
हजुर, म यहीँनिर बस्छु।
यहीँ बस्नुहुन्छ? यहीँ बस्नु।
हजुर,
अनि मिनाजीलाई कति भयो हजुरले चिन्नु भएको?
मैले त्यो बहिनीलाई यहाँ देखिरहेको, चेकअपको लागि भनेर हिँडिरहेको।
हजुर
मैले 3 वर्ष जति भयो यहाँ आएर उनले उपचार सुरु गरे।
हजुर
उसलाई अब हामीले पनि गर्नुपर्ने सहयोग, गर्न सक्ने सहयोग जति पनि अब हामीले पनि गरिराख्यौँ। अब कहिले अब हस्पिटल लैजाँदा होस् होइन, त्यो हामीले गर्न सक्ने सहयोग गरिरहेछौँ।
हजुर,
तर उसको स्थिति एकदम आफू एकदम झन्पछि झन् झन्पछि झन् उसलाई झन् बिरामीले पेल्दै गइरहेछ क्या।
नाजुक हुँदै गइरहेछ। हजुर
त्यो भएर अब सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि सबैले जहाँ जहाँ जुन अवस्थामा छौँ सबैले उसलाई हेल्प गरेर उसको जिन्दगी हामीले पनि हाम्रो जस्तो उज्यालो गराइदेऊ।
हजुर, उहाँको छिमेकी हुनुहुन्छ मिनाजीको होइन?
हजुर,
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी सबैले सहयोग गऱ्यौँ आफ्नो ठाउँदेखि। अनि मैले दर्शकहरूलाई पनि जहाँ जुन अवस्थामा हुन्छ सबैलाई आफूले गर्न सक्ने सहयोग थोपा थोपा मिलाएर सागर बन्छ भने जस्तो त्यो मिना बहिनीको लाइफलाई पनि उज्यालो बनाइदेऊ भन्ने सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु।
मेरो घर गुल्मी हो। गुल्मीबाट आएको, औषधि गर्न आएको। यहाँ छोरी ज्वाइँ नातिनी ज्वाइँ कहाँ कथेर कथेर छोरी कहाँ गर्दै बस्दै गरेको छु। अब नसक्ने स्थिति भएर उहाँहरूलाई पनि धेरै पीडा पऱ्यो, घरि कता घरि कता गरेर बस्न परेको छ। हजुरहरूले अब गरिदिनुहोस् मेरो लागि, यो छोरीको लागि यसलाई बचाइदिने काम गरिदिनुहोस्। अरू त स्कुल जान खोज्छिन्, स्कुल जान अब घोडा जानु हुँदैन, टोयलेट बस्न मिल्दैन। तपाईँहरूले धेरै सहयोग गरिदिनु होला। मैले यस्तो राम्रो ठाउँमा लैजाउँला भन्ने मेरो धेरै ठुलो आशा छ। छोरीहरूले पनि गरेका थिए, छोराले पनि गरेका थिए, अब सक्दैनौँ भने हात झिके। अब धेरै वर्ष भयो, अब हामीले यत्रो वर्षसम्म दबाई गरेर माने नलागेपछि अब जे गर्ने गर्नुहोस् भने, त्यही भएर हजुरहरूको उसमा आएँ म चरणमा, तपाईँहरूले सहयोग गरिदिनुहोस्। म छोरी कहाँ ज्वाइँ कहाँ नातिनी ज्वाइँ कहाँ छोरी कहाँ गर्दैछु, यता र उति गरेर बस्नु परेछ। मलाई धेरै गाह्रो भयो, पीडा भयो।
म के भन्न चाहन्छु भने मलाई बचाइदिनुहोस्, सबैले सहयोग गरेर म राम्रो हस्पिटलमा उपचार गर्न चाहन्छु। देश विदेश सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मेरो भिडियो हेरिदिएर मलाई सहयोगका लागि केही गरिदिनुहुन्छ भन्ने म आशा राखेकी छु। म हिँड्न चाहन्छु, म बाँच्न चाहन्छु। मेरो लागि हजुरहरूले केही सहयोग गरिदिनुहुन्छ भन्ने मेरो पुरा विश्वास म राख्न चाहन्छु।